हेलो नमस्ते शिवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। र जस्तो कि तपाईँले हिजो हेर्नुभयो होला, नानी चाहिँ ज्वरो आएर बेलुका बेलुका ज्वरो आयो होला। अनि त्यसपछि चाहिँ रातभरि चाहिँ सुतेको थिएन, अनि अहिले बल्ल बल्ल सुत्दैछ मजाले है। अनि बिहान बिहान चाहिँ बल्ल बल्ल रातभरि चाहिँ उसलाई छटपटाउँदै गऱ्यो, मतलब सुत्नु पाएन राम्रोसित। कस्तो भयो कति एकछिनसम्म त उसलाई सिरानीमै राखेर काखमा राखेर है, अन्त बिस्तारै बेडमा राखेँ। अनि त्यसपछि चाहिँ सिरानीमै सुताइदिएको थियो होला। अनि फेरि घरिघरि उठ्दै थियो नि त, अनि त्यसपछि चाहिँ सिरानी हटाएर अनि हिजो चाहिँ रातभरि चाहिँ मैले डाइपरै लगाइदिएँ, किनभने चाहिँ अब सुरुवाल लगाइदिएपछि घरिघरि टोइलेट गर्छ, उसको निन्द्रा खराब हुन्छ भनेर, त्यही भएर नभए चाहिँ हामीले सुरुवाल न्यापकिनै लगाइदिन्छु कि, तर हिजो चाहिँ डाइपरमै राखिदिएँ बिचरालाई। अनि अहिले त मजाले सुत्छ काखमा। होइन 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 होइन, उसले हिजोकै सोच्दैछ इन्जेक्सन लगाएको कि। अन्त अरू बेला त बिचरा मजाले सुत्थ्यो, हिजो चाहिँ इन्जेक्सन लगाएर होला कि घरिघरि तर्सिँदै थियो, तर्सिँदै उठ्दै तर्सिँदै उठ्दै गर्दै थियो, अनि निन्द्रा पनि रुँदै थियो। आज चाहिँ बिचरा अलिक बिहानदेखि चाहिँ अलिक मजाले राम्रोसित सुत्दैछ। अनि हिजो त इन्जेक्सनले होला कि बिचरा निन्द्रामा पनि रुँदै थियो, हाँसेको पनि थिएन। आज चाहिँ बिहानदेखि मेरो बाबु है हाँस्दैछ है, आज चाहिँ पुरा हाँस्दैछ ऊ। अनि अब चाहिँ उसलाई सुताइदिन्छु। अनि नानीहरू चाहिँ गइसकेको छ स्कुल, अनि हस्बेन्ड पनि पुरानो जानुभएको छ नानीलाई, अब लन्च पुऱ्याउनु जानुहुन्छ। अब चाहिँ उसलाई बेडमा राखिदिन्छु, के गर्छ हेरौँ, सुत्छ कि सुत्दैन। अनि अलिअलि अलिअलि चाहिँ चेलेले छ, झाडु चाहिँ लगाएको छुइनँ। अब चाहिँ उसलाई एकछिन राखिदिन्छु कि सुत्नु त सुत्यो कि बेडमा राखे चाहिँ उठ्छ नि त। अन्त हेरौँ अब के गर्छ हाम्रो बाबुले। बल्ल बल्ल सुत्यो। अनि आज चाहिँ अलिक बिचरा हाँस्नु थालेको छ मजाले, नभए चाहिँ निन्द्रामा नै रुँदै थियो अनि तर्सिँदै पनि थियो, नभए अरू बेला चाहिँ हाँसिरहन्थ्यो बिचरा मेरो बाबु। अनि अब चाहिँ ब्लग स्टार्ट गर्दैछौँ। अनि झाडुहरू चाहिँ बराल कुराल चाहिँ गरेको छुइनँ, अब गर्छु। उसलाई सुताइदिएँ, अलिक ढुक्कै भयो। र तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला मेरो सरोज राई ब्लग। अनि मैले चाहिँ अहिले लुगा सर्फमा भिजाइदिइसकेको छु। आजको ब्लगमा चाहिँ लुगाको धोएको हेरिसक्नुहुन्छ तपाईँले। अरू बेला मसिनमा हाल्थेँ, आज अहिले चाहिँ हातले सर्फ भिजाएको छु अनि यसमै रगडिहाल्छु। पानी आउँदैछ हाम्रो, त्यही भएर अहिले चाहिँ जेजेएमको पानी आउँदैछ, त्यही भएर अनि हातले सँगै रगडेर नानीको लुगा छ कि मेरो ठुलोको छ, धेरै मैला छैन। अनि नानीको न्यापकिनहरू छ कि यसलाई हल्का हल्का चाहिँ लगाइदिएको हुन्छ। अनि अहिले मात्रै छ त्यसको, त्यही भएर यो चाहिँ हिजो लगाएको थियो बिचराले, अब लगाइदिएको थिएँ इन्जेक्सन लगाउनु सजिलो होस् भनेर। नगरिकन बाई नगरिकन जान्छु ल भन्दै थियो। हजुर। लुगा चाहिँ धोइसक्यौँ अनि सुकाइसक्यौँ। अनि अरू बेला चाहिँ मैले मसिनमा धुन्छु, हस्बेन्डले नै धुनुहुन्छ मसिनमै। अनि आएको त बाबु उठेछ है, अनि मुमासँग खेल्दै थियो अघि। अनि अहिले चाहिँ एकछिन मैले समातेको छु, फेरि पनि सुताइदिन्छु, किनभने चाहिँ उहाँहरू चाहिँ सुतिरहन्छ नि त है, उठ्छ बुबु खान्छ अनि सुतिरहन्छ है। निन्दा लाग्दैछ फेरि पनि, भर्खरै उठेको थियो, भर्खर म त अघि उठेको थियो अनि दुध खाएको थियो। अनि त्यसपछि चाहिँ अब फेरि पनि सुत्ने है, किनभने चाहिँ जति सुत्छ सानो नानी त्यति जिउ लाग्छ अरे नि त, त्यही भएर। हिजो त बिचरा रुँदै थियो, आज त हाँस्दैछ। हेलो एभ्रिवान भनिदेऊ न, हेलो एभ्रिवान भनिदेऊ, भनिदेऊ हेलो एभ्रिवान भनिदेऊ न। सुत्दै नि त है, है यति यति गरेपछि सुत्छ नि त है माने बाबा है। हजुर भनिदेऊ, हजुर भनिदेऊ, हजुर हेलो एभ्रिवान भनिदेऊ न, भनिदेऊ त हेलो एभ्रिवान। निन्द्रा त लाग्दैछ कि उसलाई, उठ्छ दुध खान्छ अनि एकछिन खेल्छ अनि त्यसपछि चाहिँ सुत्छ। अहिले पुरा खेल्यो नि त बिचरा, अनि अब चाहिँ सुताइदिन्छु है। हजुर भनिदेऊ न। अनि ऊ सुतेपछि चाहिँ अनि अब चाहिँ म एकछिनमा खाना खान्छु, किनभने चाहिँ नानी सुतेको बेलामा चाहिँ मलाई खाना खाइहाल्नु भन्नुहुन्छ नि त सबले, नानाले आमाले। अनि त्यही भएर फर्स्टमा चाहिँ मैले खान्छु खाना, मलाई र आमालाई दिनुहुन्छ, अनि त्यसपछि चाहिँ सबले खानुहुन्छ। बाबु उठ्छ नि त, त्यही भएर एकजना न एकजना त उसँग बस्नुपर्छ नि त। अनि त्यही भएर अब चाहिँ दिदीलाई त राखिदिन्छु अनि म खाना खाइहाल्छु। नभए पुरा सुतेछ भने, पुरा भुस भएको छ भने, पुरा सुतेछ भने चाहिँ हामी तिनजना, म अहिले त नाना नै लन्च लिएर जानुभएको छ स्कुल, हस्बेन्ड पनि जानुभएको छ। अनि त्यही भएर चाहिँ अगर ऊ चाहिँ उठेन पछि चाहिँ यसरी राख्दाखेरि उठेन पछि चाहिँ म आमा अनि दिदी खान्छौँ है। बाबा नउठ्नु ल, हेरौँ उठ्छ कि उठ्दैन, अघि त उठेको थिएन। अनि अब चाहिँ खाना खाने। अन्डा न्युटेलाको भुजिया।
के पो
दालमा नुन कम्ती रहेछ है,
फोनमा खाएको छु।
के के छ।
है।
हिजो चर्को लाग्थ्यो नि।
ए।
नि उयो।
ल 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 हेलो भन्दै सजोबडी। अनि पछाडि चाहिँ सजोबडीले टिभी हेर्नु हुँदैछ। अनि अब चाहिँ उसलाई सुताएर गएको थिएँ, फेरि पनि उठेर खाना खाऊँ भनेको त उठेँ कि, अन्त त्यही भएर सजोबडीलाई त राखिदिएको थिएँ। अनि सजोबडीले चाहिँ खाना खाएन, सजोबडीको तबियत खराब छ नि त, त्यही भएर। अनि ऊ फेरि पनि उठेछ। अब उसलाई चाहिँ दुध दिएर है, बुबु दिएर है, बुबु खाएर अनि सुतान्छु है। अनि ऊ चाहिँ सन्चो भइसकेको छ अहिले, सुई लगाएर। हिजो चाहिँ रातभरि बिचरा रोएर। अनि आजको ब्लगमा चाहिँ यति नै है। बाबा हजुर भनिदेऊ, हजुर भनिदेऊ सबलाई, हिचकी लाग्दैछ। र आजको ब्लगमा चाहिँ यति नै, र आशा गर्छु तपाईँलाई यो ब्लग मन पर्यो होला भनेर। र मेरो ब्लग हेरेर मलाई माया गरिदिनुको लागि धेरै धेरै धन्यवाद। आलङ्गे बाई बाई भनिदेऊ, बाई बाई भनिदेऊ, बाई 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 गर्दैछ।